उबर चाहिँ अलिकति सेक्योर लाग्यो मलाई। अनि तपाईँ उबरमा कसरी आउनुभयो त? राइडरहरूलाई कतिको फाइदा छ त यसमा?
शोषणै भएको छ वास्तवमा।
कुनै पनि नेपाली प्रोडक्ट त छैन अहिलेसम्म राम्रो। एउटा गभर्मेन्टले ल्याउला यो कुराहरूमा नीति। सबैजनालाई फेरि पनि स्वागत छ एक्सप्लोर विथ सुभाषमा। काठमाडौँमा छु म अहिले चाहिँ। अनि यहाँ चाहिँ अहिले भर्खर भर्खर उबर चाहिँ लन्च भएको छ। सो धेरै मान्छेहरूलाई जिज्ञासा होला कस्तो छ उबर, काठमाडौँमा कस्तो सेवा दिइरहेछ होइन, मलाई पनि जिज्ञासा छ। सो यो कुरा चाहिँ हल्का एक्सप्लोर गरौँ, किनकि मेरो काम एक्सप्लोर गर्ने हो र नयाँ कुराहरू तपाईँलाई देखाउने र आफू पनि एक्सपिरियन्स गर्ने हो। सो म आज चाहिँ उबर बुक गर्दैछु यहाँबाट मेरो रुमसम्म जानलाई। सो हेरौँ एक्सपिरियन्स कस्तो हुन्छ अनि कतिको फरक छ त पठाओ, इनड्राइभ, पहिलाको टुटलभन्दा उबर कतिको फरक छ।